क्रान्ति गर्नलाई बन्दुक चाहिन्छ भन्नेहरूको लागि आज ठिक उल्टो भएको छ। बंगलादेशको जनताहरूले महासागर उरालेर राष्ट्रपतिको कार्यालय नै कब्जामा पारेको छ। कि जनताले चाह्यो भने बन्दुक र शक्ति र राज्य सत्ताले केही पनि गर्न सक्दैन रहेछ भन्ने कुरा बंगलादेशको सचेत नागरिकहरूले देखाए, त्यहाँको आदिवासी नागरिकहरूले देखाए, त्यहाँको जनताहरूले। भर्खरै अहिले विश्वभरि एकदमै भाइरल बनिरहेको छ महासागर। त्यहाँको पुलिस प्रहरीहरू त लाग्छ थोरै यति अचार चटनी जनताले नै किचेर मार्ला जस्तो, त्यस्तो भयङ्कर जनताहरूको जनमानस र ठुलो एकताको कारण त्यहाँको तानाशाह राज्य सत्ता सरकार ढलेको छ। यानि त्यहाँको प्राइम मिनिस्टरको घरभित्र अथवा त्यहाँको निवासभित्र, कार्यालयभित्र, त्यहाँको कार्यालयको कुर्सीदेखि लिएर उहाँले खाने पिउने ओढ्ने ओछ्याउने बस्ने कुर्सी सबै जनताले बोकेर हिँडेका छन्। त्योभन्दा अगाडि श्रीलङ्काको त्यस्तै सशक्त उदाहरण थियो र त्यसपछि श्रीलङ्कापछि बंगलादेशका खलिद जिया हुसैनको सरकार ढलेको छ। भनिन्छ खलिद जिया भारतको शरणमा पुगेको छ भन्ने जहाँसम्म हामीले सुन्न आएको छ। यो अपुष्ट छ, आधिकारिक होइन। त दर्शकबिन, हामी विशेष गरी यो कुरालाई किन उठाइरहेका छौँ भने त्यही कुरालाई नेपालको आदिवासी जनजातिलाई हेर्ने हो भने भन्दाखेरि भने जस्तो हुन्छ, जिउँदो लास जस्तो मरे तुल्य छ। आन्दोलन गर्ने हो गर्ने हो भन्छन्, अनि यहाँ एक नम्बर प्रदेशमा कोशी खारेजको लागि यानि दुनियाँभरको लागि आन्दोलन गर्छ, तर के त भन्दाखेरि जनसङ्ख्या उपस्थिति हेर्ने भने एकदमै न्यून छ। एनिवे, हामी यसकै विषयमा सेरोफेरोमा कि बंगलादेशको एउटा सशक्त उदाहरणलाई आज विशेष गरी आजको विषयवस्तुलाई केन्द्रित गर्दै आज हामी कुराकानी गर्न गइरहेका छौँ। नागरिक उन्मुक्ति पार्टीका सहमहासचिव पदम अधिकारीज्यू, जो पहिचानवादी नेता हो, हुन त जातीय समुदायको हिसाबले उहाँ बाहुन हो, तर पनि पहिचान पक्षधर हो, पहिचानको एकदमै मूल नारा र सिद्धान्तलाई बोकेर आफ्नो नेतृत्व अगुवाई अगाडि बढाइरहनु भएको छ। स्वागत छ, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
भन्नुहोस्, सन्चै हुनुहुन्छ तपाईँ?
म आराम छु।
ए, के गरिरहनु भएको छ यति बेला, कहाँ हिँडिरहनु भएको छ तपाईँ?
म प्रदेश नम्बर 1 मा चलिरहेको आन्दोलनको तेस्रो चरणको आन्दोलनको तयारीका लागि मङ्सिर 2 गते 1 लाखभन्दा बेसी नागरिकहरूको चाहिँ जनप्रदर्शनको तयारी छ। त्यो तयारीको क्रममा प्रदेश नम्बर 1 मा भएका विभिन्न समुदायहरू, आदिवासी, जनजाति, गैर आदिवासी, मधेसी, मुस्लिम, तराईका आदिवासी लगायतका समुदायहरूसँग यो पहिचानको आन्दोलनलाई सशक्त बनाउनका निम्ति वार्ता र संवाद गर्ने समिति कार्यदल बनेको छ। त्यो कार्यदलको संयोजक सङ्घर्ष समितिले मलाई संयोजकको रूपमा जिम्मा दिएको हुनाले म त्यही छलफल संवादमा क्रियाशील छु।
अब तपाईँहरू त त्यही त हो नि, वार्ता गर्ने चाहिँ उसले देला खाउला देला खाउला, एउटा साँडेर के अरे स्यालको कथा क्या तपाईँहरूको। 1 लाख जनसङ्ख्या तपाईँले उतार्नुहुन्छ? मलाई लाग्दैन।
त्यो समयले बताउँछ।
खोइ देख्नुभयो, आन्दोलन भनेको त बंगलादेशको जस्तो हुनुपर्छ। देख्नुभयो तपाईँ, हेर्नुहुँदैछ?
मैले राम्ररी हेरेको छु, तर तपाईँहरू के भ्रममा नपर्नुहोस् भने बङ्गलादेशको सत्ताबाट विस्थापन गर्नु मात्रै विकल्प होइन।
एउटा
निर्वाचन त्यसले के थियो आन्दोलनको एजेन्डा, हामीले खोज्ने कुरा भनेको त्यो हो।
एजेन्डा त आदिवासी, त्यहाँको आदिवासीहरूलाई आरक्षण कोटा 2% झारिदियो, त्यसको विरोधमा आवाज उठाएको थियो।
थिएन। तपाईँहरू भ्रममा हुनुहुँदो रहेछ। यो सूचना सङ्केत राख्नुहोस्।
ल के थियो ल भन्नुहोस्। ल तपाईँ राजनीति गर्ने, तपाईँ ल भन्नुहोस् के थियो, एक दुई
त्यहाँको एजेन्डा भनेको, आन्दोलनको एजेन्डा भनेको स्वतन्त्र सेनानी जो बङ्गलादेश बनाउनका निम्ति लाग्ने स्वतन्त्र सेनानीका परिवारलाई 30% आरक्षणको व्यवस्था गरेको थियो, त्यसका विरुद्धमा भएको आन्दोलन थियो।
कुरो त्यही त हो, आदिवासीहरूको आरक्षण कटौती गरेर सेनानीकोमा थुपार्यो।
त्यस्तै होइन। त्यो तपाईँहरू हरेक विषयलाई आदिवासी आदिवासी भनेर तपाईँहरू आदिवासी नै बङ्गलादेशको को को हो तपाईँलाई थाहा छ? बङ्गलादेशको आदिवासी चकमाहरू, बङ्गलादेशका आदिवासी चकमाहरूको माथि त मुसलमानहरूको उहिलेदेखि दमन छ।
जो जे भए पनि त्यहाँको आदिवासीको आरक्षण कटौती भयो भनेर न्युज आइरहेको छ नि त।
तर त्यो तपाईँले एउटा कहाँको चाहिँ झ्याउरे न्युज हो त्यो। त्यसको खास कुरा भनेको चाहिँ त्यसको विषयवस्तु आरक्षणको विरुद्धमा हो। त्यो तपाईँले खोजे जस्तै हो भने यहाँका चाहिँ पहिचान विरोधीहरूले आरक्षणका विरुद्धमा आन्दोलन उठाउँदैछन्।
तपाईँका यी खाले चाहिँ सञ्चार माध्यमहरूको बाटोबाट त्यसलाई पक्षपोषण गर्नुहुन्छ भने सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
ल ल, एबिसिडी जोसुकै होस्, चाहे आदिवासी होस् चाहे गैर आदिवासी होस्, तर त्यसरी बङ्गलादेशको जस्तो चाहिँ नि एउटा विद्यार्थी नेताले त्यसरी महासागर उहाल्न सक्छ, तपाईँहरू के गरिरहनु भएको?
सुन्नु सुन्नु सुन्नुहोस् सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले राजनीतिक अलिक बुझ्नुहोस्। त्यो त्यो होइन होइन, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ मलाई क्वेसन गर्नु पूर्व विषयवस्तुमा क्लियर बन्नुहोस्, मेरो आग्रह छ।
बुझाउनुहोस् न, तपाईँहरू जस्तो राजनेता राजनीति गरेको मान्छेले बुझाउनु पर्यो नि। ल भन्नुहोस्।
यो पत्रकारिताको धर्म हो। भयो के हो भन्दा त्यहाँको वस्तुगत अवस्था के हो भन्दा निर्वाचित तानाशाहहरूका विरुद्धमा विद्रोह हो। निर्वाचित तानाशाह, जसरी अफगानिस्तानबाट तालिबानहरूको विद्रोहले घानीले भाग्नु पर्यो, जसरी श्रीलङ्कामा चाहिँ के भने विदेशीहरूको चालमा योजनामा मुलुकलाई बर्बाद गराउने चाहिँ के भने राजापाक्षले भाग्नु पर्यो, हसिनाको पनि त्यो हो। तर त्यो सँगसँगै अर्को विशेष छ त्यहाँ। अहिले विश्व राजनीतिको ध्रुवीकरणमा साउथ एसियामा चाहिँ पश्चिमाहरू उत्तर र दक्षिणको चाहिँ टकरावको बिचको चाहिँ के भने एउटा परिणति हो। त्यसमा चाहिँ के भने उनी भारतमा शरण लिएकी छिन्, बेलायतले उसलाई शरण दिएन। किन दिएन? दुनियाँको शरण लिने ठाउँ हो त्यो, बेलायतले शरण दिएन। किन भन्दा खालिदा जिया चिनियाहरूको संरक्षणमा, चिनियाहरूको योजनामा त्यहाँ आर्थिक प्लान गरिरहेका थिए। इन्डियाले पनि दिल्लीलाई स्वीकार गरेन, त्यसरी त्रिपुरामा मात्रै चाहिँ किन त्यहाँ चाहिँ व्यवस्था गर्यो। अब के गर्ने भन्ने अन्यलमा छ। यसका दुईटा पाटा हामीले हेर्ने कुरा के हो भन्दाखेरि अहिले त्यहाँको इस्यु आरक्षणका विषयमा थियो, तर त्यहाँ जबरजस्त चाहिँ के भने तानाशाही शासन सत्ता सञ्चालन गरेको हुनाले त्यहाँ सेना पनि उसको पक्षमा थिएन। किन भन्दा सेना पश्चिमाहरूको इसारामा त्यहाँको सेना चलिरहेको छ। अहिले सेनाले तपाईँ त्यहाँ चाहिँ सरकार बनायो, सेनाले जसलाई बनाउन खोजेको थियो तर अन्तर्राष्ट्रिय रूपमा भएन र चाहिँ के भने नोबल पुरस्कार विजेता एकजना यो लघुवित्त कर्मी अभियन्तालाई चाहिँ के भने आज सेनाले चाहिँ त्यहाँको राज्यको अन्तरिम सरकारको प्रमुख बनाएको घोषणा गर्दैछ। अहिले यो प्रक्रियामा छ।
ठिक छ,
र मैले तपाईँलाई जोड्न खोजेको के हो भने विद्रोह गर्नु एउटा स्वाभाविक हो, तर त्यहाँको विद्रोह र हाम्रो फरक छ। हाम्रोमा प्रतिगामी यो विद्रोहबाट हौसेर सुन्नु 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 होइन होइन सुन्नु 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 आन्दोलनका लागि तयारी चाहिन्छ।
होइन, एजेन्डा त फरक हुन्छ त। बङ्गलादेशको जस्तै हुबहु एजेन्डा, बङ्गलादेशको हुबहु शासन सत्ता हाम्रो नेपालमा हुनुपर्छ त।
तपाईँले अघि जसरी भन्नुभयो, जसरी भनिरहनु भएको छ
खोइ तयारी गरेको तपाईँहरूले? तपाईँहरू त 10 वर्ष 15 वर्षदेखि पहिचानको आन्दोलन भनेर गरे गरे हुनुहुन्छ त।
सुन्नु त्यहाँ पनि चाहिँ के भने खालिदा जियाको एक महिनामा आएको आन्दोलन होइन, त्यहाँ चौथो कार्यकालमा उनी आइन्, सबैले बहिष्कार गरेको चुनाव पनि उनले चाहिँ के गराइन्, त्यसको विरुद्धमा एउटा वातावरण सिर्जना भयो। अर्को वैश्विक रूपमा दुईटा विषयहरू छन्। हामी हिंसाको पक्षमा छैनौँ, तपाईँ एउटा ख्याल गर्नुहोला। हामी।